समानुपातिकको जुन खालको चाहिँ लिस्ट बन्यो, बन्द सूची बन्यो, त्यो चाहिँ एकदम धेरै समस्यामूलक भएको कारणले चाहिँ यसमा प्रश्न उठाउनुपर्छ, पोलिटिकल पार्टीहरूलाई अकाउन्टेबल होल्ड गर्नुपर्छ, आन्सरेबल बनाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीले एउटा कलेक्टिभ प्रोटेस्ट चाहिँ इनिसिएट गरेको थियौँ इन्डिजिनस जेनजी कलेक्टिभबाट। त्यसमा हाम्रो मेन आपत्ति चाहिँ के हो भन्दाखेरि जुन तरिकाको लिस्ट बन्यो त्यसमा जसको लागि चाहिँ समानुपातिक प्रतिनिधित्वको सिस्टम चाहिँ बनाएको, त्यो सिस्टमको मिसयुज भयो। त्यो सिस्टमले जसको अधिकारलाई सुनिश्चित गर्छ त्यो अधिकारमा डिरेक्टली एकदमै धेरै ग्रेभ इन्क्रोचमेन्ट भयो। त्यसकारण हामीले क्वेसन उठाएका हौँ। जस्तै एउटा रुममा एकदम धेरै मान्छेहरू भोका छन् रे होइन, अथवा एउटा ग्रुपमा चार पाँचजना छन्, त्यो ग्रुपमा कोही मान्छे एकदमै धेरै भोको छ अनि त्यो तपाईँसँग थोरै खाना छ, त्यतिखेर कसलाई दिने त? You should be giving जो मान्छे एकदम धेरै भोको छ, कमजोर छ, जो मान्छे एकदमै धेरै भोका छैन, हिष्टपिष्ट छ होइन, टन्न खाएर आएको छ, त्यो मान्छेले दिने होइन नि त। तर समानुपातिको लिस्टमा त त्यस्तै भयो, जो मान्छे टन्न छ उसलाई केही कुराको चिन्ता छैन, केही कुराले उसलाई सताउनेवाला छैन, लोकतन्त्र हरण भयो भने पनि केही फरक हुनेवाला छैन, राजतन्त्र फर्केर आयो भने पनि उहाँलाई केही फरक पर्नेवाला छैन, उहाँको जीवनशैली उत्तिकै उत्तम, उत्तिकै सबल हुनेवाला छ। त्यस्तो मान्छेहरूले चाहिँ एकदम धेरै स्पेस ओगटेको छ, जुन स्पेस चाहिँ एकदमै धेरै मार्जिनलाइज, भल्नरेबल मान्छेहरूको लागि बनाएको हो, समुदायको लागि बनाएको हो नि त होइन।
अनि के भयो भन्दाखेरि जुन खालको प्रचलन थियो हाम्रो समाजमा, एउटा पावर चाहिँ कुनै एउटा पर्टिकुलर सेक्टरले होल्ड गर्ने, तपाईँ क्लासको आधारमा होस्, तपाईँ जातको आधारमा होस्, तपाईँ लिङ्गको आधारमा होस्, त्यो हेर्दै गरेर त्यसको अगेन्स्टमा बसेर हामीले गरेको आन्दोलन एकदमै यो यस्तो खालको पावर करप्सन हुनु हुँदैन भनेर गरेको आन्दोलनको एउटा रिजल्ट जस्तै भनौँ न, यो इलेक्सनकोमा पनि बन्दसूची यसरी निस्किँदाखेरि जसमा चाहिँ हामीले मुद्दालाई नबोकिकन फेरि तपाईँ के को बन्दसूची निकालिरहनु भएको छ भन्दाखेरि हाम्रो हाउस अफ रिप्रेजेन्ट प्रतिनिधि सभाको लागि चुनाव हो क्या यो। यो कुनै अरू कार्यक्रमको लागि चुनाव होइन, कुनै फोरमको लागि हुन लागेको इलेक्सन होइन, नोमिनेसनको लिस्ट होइन। त्यसरी नोमिनेसन नामहरू आउँदा जसले हाम्रो समाजको एक्चुअल समस्या भोगिरहेको कुन समुदाय हो, हामीले जुन प्रतिनिधि को हाम्रो समानुपातिक प्रतिनिधिको प्रणाली छ यो इलेक्सन त्यो किन बनाएको भन्ने मर्मलाई नै थिचेर मिचेर मेटेर जसरी यो नोमिनेसन्सहरू बाहिर निकाल्यो क्यान्डिडेट्सहरूको लागि, त्यो चाहिँ एकदमै नै हामीलाई त एकदमै धेरै दुःखदायी भयो कि हाम्रो त्यत्रो गरेको सेक्रिफाइसेसहरूलाई त कस्तो मजाक उडाएको जस्तै फिल भएको थियो। त्यसैले गर्दाखेरि नि हामीले डेमोन्स्ट्रेसन गर्नुपर्छ।
जुन पनि अहिले समानुपातिक प्रतिनिधित्व प्रणालीको अहिले दुरुपयोग भइरहेछ, दुरुपयोग पनि कसरी भन्दाखेरि झन्डै कसरी चाहिँ पिछडिएको समाज समुदायहरूलाई चाहिँ एउटा जस्टिफाएबल एउटा स्पेस दिने, सिट दिने, उहाँहरूलाई पनि लिएर आउने एउटा जस्टिफाइड वेमा भन्नुको सट्टा चाहिँ त्यो प्रणालीलाई चाहिँ कतिजना मानिस, व्यक्ति, इन्स्टिट्युसन, पोलिटिकल पार्टीहरूले चाहिँ कसरी आफ्नो मान्छे चाहिँ छिट्टो छिराउने, छिट्टो सांसदमा लिएर आउने भन्ने कुरा दुरुपयोग हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई विरोध गरेर त्यो विरोधमा पनि अब करेक्टिभ एक्सन चाहिँ कसरी हुन सकिन्छ भनेर हामीले डिमान्ड गरेको थियौँ। जस्तै सुरुमा चाहिँ त्यो समानुपातिक प्रतिनिधित्वमा जो जो क्यान्डिडेट्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई किन ल्याएको, के कस्तो हो, कन्स्टिट्युसनमा दिएको कुरालाई चाहिँ पालना गरेको छ कि छैन भनेर एउटा चाहिँ अकाउन्टेबिलिटी माग्ने हो। र त्यो सँगसँगै यदि कुनै भुलचुक भएको छ, मिलेको छैन, यदि त्यो जस्टिफाइड थिएन भने चाहिँ त्यसलाई पनि कसरी अब करेक्टिभ मेजर्स गर्न सकिन्छ, त्यसको लागि चाहिँ छिट्टै गर्नको लागि चाहिँ सम्बन्धित निकाय, पोलिटिकल पार्टिज र जिम्मेवारी सबै व्यक्तिहरूलाई चाहिँ त्यसको लागि कदम उठाउन चाहिँ हामीले त्यो सार्वजनिक प्रदर्शन गरेका थियौँ।
मेरो गाउँमा अहिले पनि तपाईँ पुग्नुहुन्छ भने हस्पिटल्सहरू बनेको छैन, स्कुल्सहरू राम्रो फेसिलिटी छैन, एलिमेन्ट्री स्कुलभन्दा माथि स्कुल नै छैन। त्यो भइसकेपछि हाम्रो ठाउँको मान्छेहरूलाई रिप्रेजेन्टेसन, हाम्रो जस्तो विकट ठाउँको मान्छेहरूलाई, स्पेसली कर्णालीको मान्छेहरूलाई, कर्णालीकै मान्छेलाई समानुपातिक सिटमा तपाईँहरूले ल्याउन सक्नुहुन्न भने कर्णालीको विकास कहिले पनि हुन्छ भनेर म देख्न सकिँदैन। हाम्रो ठाउँको स्थिति कहिले पनि उकासिन्छ भनेर म देख्न सकिँदैन।
नयाँ पार्टीहरू चाहिँ वैकल्पिक रूपमा हामी वैकल्पिक हौँ है, राजनीतिक शक्ति, वैकल्पिक राजनीतिक शक्ति हो भन्दै गर्दाखेरि चाहिँ तपाईँमा वैकल्पिक कुरा चाहिँ के छ त भन्ने कुरा पनि हामीले हेऱ्यौँ होइन। जस्तै अब रास्वपाकै कुरा गरौँ, उहाँहरूले आफूले आफूलाई वैकल्पिक शक्तिको रूपमा चाहिँ राजनीतिक वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न खोजिराख्नु भएको देखिन्छ। एकदमै धेरै पपुलर मान्छेहरू भेला भइराख्नु भएको छ, कति मान्छेको उहाँहरू एकदमै, कति मान्छे चाहिँ उहाँहरूको फ्यान हुनुहुन्छ, which is nice.
तर उहाँले त्यो कुरालाई आफ्नो फेमलाई, आफ्नो पावरलाई, अथोरिटीलाई कसरी युज गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ रङ देखिन्छ। त्यही भएर पनि हामीले उहाँलाई यसो गर्दै गर्दा त्यो गर्नु सही होइन भनेर क्वेसन गरेका हौँ। हजुर, यही उद्देश्यले चाहिँ हामीले आन्दोलन राखेका थियौँ र समानुपातिक प्रतिनिधित्वको जुन सिस्टम छ, प्रोसेस छ, त्यसलाई सही तरिकाले लोकतान्त्रिक ढङ्गले ट्रुली अधिकतम परिपूरणीय, अर्थपूर्ण र अधिकारपूर्ण तरिकाले चाहिँ समावेशिता सृजना अथवा स्थापना गर्ने तरिकाले चाहिँ प्रयोग हुनु पर्यो, न कि सेम खालको त्यो प्रवृत्ति, सामन्ती प्रवृत्तिलाई चाहिँ रिप्रोड्युस गर्ने कुनै एउटा लुप होलको रूपमा चाहिँ प्रयोग गर्नु भएन भन्ने हाम्रो मेन उद्देश्य थियो।
मेरो कम्युनिटीको पपुलेसन नै नेपालको रिसेन्ट सेन्ससमा हेऱ्यो भने 2500को हाराहारीमा मात्रै छ। अब यस्तो खालको हाम्रो जुन समानुपातिक प्रतिनिधिको कुरा आउँदाखेरि त स्पेसली हाम्रो जस्तो कम जनसङ्ख्या भएको, पहुँच नभएको, भौगोलिक रूपमा पनि टाढा भएको पिछडिएको क्षेत्रको मान्छेहरूलाई त अहिले निस्केको यो समानुपातिक लिस्टमा त कहीँ पनि समावेश नै गरेको छैन। हाम्रो कम्युनिटी यो समानुपातिक लिस्ट भनेकै जुन थोरै जनसङ्ख्या, पहुँच नपुगेको, गरिब, अझ स्पेसली हाम्रो माफे कर्णालीबाट पनि बिलङ गर्ने, कर्णालीबाट बिलङ गर्ने भएको हाम्रो कर्णालीको जुन जनताहरू हुनुहुन्छ, जो आर्थिक स्थितिले पनि कमजोर हुनुहुन्छ, भौगोलिक स्थितिले पनि यस्तो विकट ठाउँमा हुनुहुन्छ, उहाँहरूको रिप्रेजेन्टेसन धेरै कम छ।
सेलिब्रिटी आउनुमा गलत होइन, तर जो कोही पनि व्यक्तिले चाहिँ त्यो समुदायको भावना बोकेको छ कि छैन, त्यो समुदायको एजेन्डा बोकेको छ कि छैन, मर्म बोकेको छ कि छैन, त्यो समुदायको जस्तो पिछडिएको स्ट्रक्चरल इन्क्लुजन एक्सक्लुजन छ त्यसलाई चाहिँ उहाँहरूको लिभड एक्सपिरियन्स छ कि छैन भनेर त्यो कुरा चाहिँ गलत भइरहेको देखेको थियौँ। र सँगसँगै धेरै क्राइटेरियाहरू मिलेको थिएन जुन चाहिँ हाम्रो कन्स्टिट्युसनले चाहिँ मिलाउनु पर्छ है भनेर भनेको थियो। सोसल मात्र होइन, अरू कुरा मात्र होइन, जस्तै आर्थिक अवस्थाबाट पनि एकदमै बलियो मान्छेहरू झनै उल्टै चाहिँ आइरहनु भएको थियो, जस्तै बिजनेसम्यान, अब जस्तै अब हामी आदिवासी समुदायलाई नै एकदमै हाम्रो भूमि अधिकारहरूलाई चाहिँ हनन गरिरहेको व्यावसायिक ग्रुपहरू, व्यापार गर्ने व्यक्तिहरू उहाँहरू आइरहनु भएको थियो। सो त्यस्तोमा चाहिँ एकदम एकदम एकदमै गलत भएको हामीले पायौँ।
पोलिटिकल पर्सनालिटी र फिगरको कुरा गर्नु पर्दाखेरि चाहिँ जहिले पनि पपुलर मान्छे नै आएको हुन्छ मोस्ट अफ the time. समानुपातिकमा पनि, समानुपातिकमा प्रायः आएको हुँदैन, तर योपालि समानुपातिकमा नि एकदमै तपाईँले भन्नुभएको जस्तो पपुलर, एकदमै जान्ने मान्छे, अनि जान्ने मान्छेको यो भाष्य जुन छ त्यो पनि एकदम गलत छ जस्तो लाग्छ मलाई। जस्तै विदेशबाट पढेर आएका जो मान्छे सोसियल मिडियामा पपुलर छन्, कन्टेन्ट क्रिएसनमा पपुलर हुनुहुन्छ, सोसियल मिडियामा एकदम धेरै फलोवर छ त्यो मान्छे, अथवा सम्भ्रान्त परिवारबाट होइन आएकोहरू अथवा पोलिटिकल कनेक्सन भएको मान्छेहरू चाहिँ जान्ने हो है भन्ने खालको हो कि जस्तो डाइरेक्टली इन्डाइरेक्टली भाषा निर्माण भएको छ। मलाई चाहिँ लाग्छ एकदमै रङ हो। एक त पोलिटिकल हुनु भनेको तपाईँको डिग्रीमा मात्रै भर पर्दैन, तपाईँ कसरी सोच्नुहुन्छ, तपाईँ पोलिटिक्सलाई कसरी बुझ्नुहुन्छ, बुझ्नुहुन्छ हुँदैन। एउटा मास्टर्स, डबल मास्टर्स डिग्री गरेको, पिएचडी गरेको मान्छेले पनि नबुझ्ने कुरा एउटा नपढेको मान्छेले, 9-10 कक्षा पढेको मान्छेले बुझ्न सक्छ पोलिटिकल एस्पेक्टबाट। सो यो एकदमै धेरै यो पर्सनालिटी पोलिटिक्स के के भन्छ होइन, यस्तो कुरा पनि भइरहेको कि जस्तो लाग्छ मलाई चाहिँ, which is wrong. So त्यस्तो हुनु हुँदैन।